Okay, very very good morning है तपाईँहरू सबैजनालाई फेरि पनि गुड मर्निङ। अहिले चाहिँ म छु हेटौडा मकवानपुर जिल्लामा रहेको दारको ठेकीको ट्याक्कै यो अगाडि बसेर एउटा भिडियो बनाउँदैछु है। हेटौडामा अब कता कता के के छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। तपाईँहरूले हिजोको भिडियो देखिहाल्नुभयो होला होइन। म रमन सरकारको लागि आएको थिएँ होइन, उहाँहरूको कार्यक्रम वैवाहिक कार्यक्रम हेरिहाल्नुभयो होला। मैले त्यो भिडियोलाई चाहिँ फुल उसमा सुट गर्नुलाई अलिकति मिलेन, टाइम पाइनँ होइन। अनि यस है यहाँ छ हाम्रो दारको ठेकी। अब यहाँबाट हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ है, अब यहाँबाट सिधै हामी यो पर अगाडि पिपल चोकमा जाउँ पहिला, अनि त्यहाँदेखि के हुन्छ, म कहाँ जान्छु है, अब को कोसँग भेट हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले यसको फुल भिडियो हेर्दै गर्नुहोला। हेटौडाको लागि चाहिँ अब जुन कुरा मलाई पनि थाहा छैन होइन, त्यही कुराहरूलाई चाहिँ म पनि हेर्ने घुम्ने सोचले आइरहेको छु। रमन सरकारले अहिले भर्खर फोन गर्नुभएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ अरे होइन। अब म उहाँलाई त्यहाँनिर पर्खेर चाहिँ यो अगाडि ठ्याक्क जाउँ है। यो चाहिँ रहेको छ हाम्रो हेटौडा बस पार्क है। अब यहाँ चाहिँ 24 आवर क्या, यो एरिया चाहिँ 24 आवर नै खुल्छ। अनि सो ओके है, thank you for everything, सबै चिजको लागि धन्यवाद रमन सरकार है। अनि अब जतिजना हुनुहुन्छ, जतिजनाले मलाई यो भिडियोहरू हेरेर साथ सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Okay, we are right here. अहिले चाहिँ हामी यो पिपल चोक भन्दो रहेछ यसलाई है। यो बिचको होटल मेगा होटलमा चाहिँ म बसेको। अनि अब त्यही हो है, अब कहाँ जान्छु भन्ने कुरा चाहिँ मैले पनि तपाईँहरूलाई ठ्याक्क चाहिँ भन्न सकिनँ। मैले पनि यसो हेरेर सर्च गर्दाखेरि धेरै ठाउँ रहेछ हेटौडामा घुम्नुपर्ने ठाउँहरू होइन। अब जहाँ चाहिँ म पनि घुमेको छुइनँ, म पनि घुम्दै तपाईँहरूलाई पनि घुमाउँदै। Here we go. अब यहाँबाट हामी जाउँ है। उहाँको एउटा पेन लिइदिनु भन्नु, मैले पेन लिएछु। तिनवटा छ, पाँच पाँचको दुईवटा, 10को एउटा है। यो 5को पनि राख्नुहोस् है, अनि यो डट पेन पनि राख्नुहोस् ल, म पढ्दिनँ कि हो। हस्, धन्यवाद ल, धन्यवाद है, धेरै धेरै धन्यवाद तपाईँलाई है। हामीले उहाँहरूलाई चाहिँ यसो है किनेर भए नि सहयोग गरौँ, किनभने अपाङ्ग भएको व्यक्तिहरूले चाहिँ होइन यसरी हुन्छ नि आफ्नो जीवनलाई चलाइराख्नु भएको हुन्छ। एउटा भयो नि हामीले किनेर साथ सपोर्ट गरौँ है। ओके, अब यहाँबाट आउँदै हुनुहुन्छ रमन सरकार, I'm waiting, अनि हामी जाँदैछौँ है। So yeah we are here है, आउनु भइसक्यो है, यही गाडीमा हुनुहुन्छ, मलाई फोन गर्दै हुनुहुन्छ, म गएँ है। Let's go ल। Very very good morning
Morning सरकार, मर्निङ।
बहिनी, गुड मर्निङ, फेरि पनि कङ्ग्रेचुलेसन्स है। अनि welcome to my vlog. आजको हामी फुल भ्लगमा छौँ है।
Thank you भाइ। के अरे सरकार ढोका लाग्ने लागि भयो।
अब here we go है, हामी गाडीमा छौँ। अब कहाँ जान्छु भन्ने कुरा चाहिँ फुल भ्लगमा हेर्दै गर्नु होला। अनि तपाईँहरूको चाहिँ फेरि पनि यो युट्युबको लागि हो होइन, नयाँ जोडीलाई फेरि पनि बधाई भन्दै है।
हजुर।
हामी यहाँ छौँ दुईजना, एकजना यहाँ बहिनी, हामी तिनजना छौँ।
Thank you guys.
Okay, let's go.
मन्ने साम साम रखे तेरे झांझरा के जोड़े, मेरी गेल रो रो ये भी छोरी बको नहीं देती हाय बैरी तन आई मन्ने गीता में।
अब झ्यालपल्टी यसो नगर्नु।
अब हामी ऊ त्यो माथि हो नि त,
हामी बुद्ध चोक
ऊ त्यो माथि देख्नु भएको टावर,
ऊ माथि, माथि जाने।
माथि टावर,
अब
यहीँबाट भिडियो बनाउने हो।
अब हामी त्यहाँबाट जाँदैछौँ है। यहाँबाट बुद्ध चोकबाट लेफ्ट लागेर हामी सरर माथि जाँदैछौँ है।
जुम गरेर देखाइदिनु।
यो सिधै गयो भने चाहिँ नानघाट, चितवन।
ओके, यो बाटो चाहिँ हामी सिधै गयो भने कता भन्नुभयो, नारायणघाट चितवन।
हजुर।
तपाईँ अस्ति यही बाटो जानुभयो।
अस्ति हामी यही बाटो है। अब किनभने म राति मात्रै हुन्छ प्रायः होइन। अब तपाईँहरूलाई पनि कतिजना कतिजना हुनुहुन्छ, अब हेटौँडा भन्ने बित्तिकै राति मात्रै, कतिजना मोबाइलबाट मात्रै हेरिराख्नुहुन्छ होइन। अब प्रायः जसो हामी पूर्वकोहरू आउँदाखेरि चाहिँ काठमाडौँ जाँदा हेटौँडा बिचमा पर्छ क्या, अनि खासै घुम्न पाएको हुँदैन। तर आज है यस्तो मजाले घुम्न पाएँ, नयाँ बेहुला बेहुलीसँग हुन्छ नि, नयाँ नयाँ ठाउँहरू म पनि घुम्दैछु, तपाईँहरूलाई पनि घुमाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। यो गो सरर ऊ माथि डाँडामा जाने हामी। अब हेड के अरे बुटवल भ्लग जस्तो हुन्छ नि फेरि मेरो त, म त एक्लै नाचिदिन्छु नि।
चाहिँ माता पाथिभरा मन्दिरको गेटबाट हामी अगाडि गयौँ है, सरर लाएर।
तू घबरा जा, मेरी याद तन्ने आ जा, तू दे दिए आवाज रे मैं आ जाऊंगा दौड़ूंगा।
यहाँबाट चाहिँ तपाईँहरू ठ्याक्कै यहाँ आइपुग्नु भयो भने चाहिँ यहाँबाट है सर हिँडेर माथि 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 जान सक्नुहुन्छ।
Your face now speaks 10 languages. Your dog can do podcast and
अब त्यहाँबाट चाहिँ हामी फेरि योबाट गाडीबाट सर माथि जाँदैछौँ है। यहाँ आइपुग्ने बित्तिकै कस्तो क्लाइमेटले नै चेन्ज क्या है, जङ्गलभित्र छिरेपछि चिसो फिल भइदिएको नि, त्यो नेचर नै अर्कै जस्तो क्या, कहाँ आयो आयो जस्तो भयो। आजको मोडल अफ the vlog है,
त्यसो नभन्नु है सरकार।
राइट होइन नि।
चाहिँ हाम्रो हेटौडाको भैरव डाँडाको सानो धरारा है,
मिनी मिनी
यो चाहिँ मिनी धरारा है, भैरव डाँडाको, हेर्नु होला।
मिनी धरारा। हजुर,
अब यहाँबाट हामी लाग्दैछौँ,
यता होला नि हामी त है, यता होस् है, मै कन्फ्युज भयो।
के हो यो? प्राथमिक सिंह भैरव तथा आनन्देश्वर
अब यहाँबाट यता माथि
मन्दिर
महादेव मन्दिरमा पाल्नुहुने समस्त भक्तजनहरूलाई हार्दिक स्वागत छ। हेटौँडा 1 प्राथमिक पूजा अनिवार्य।
हामी फाइनल्ली आइपुग्यौँ है, यहाँनिर ठ्याक्क आइपुग्यौँ। अब यहाँबाट भित्र सट्ट हेरौँ।
सट्ट घुमाएर आयो भने सरकार ल, होइन जाँदाखेरि सट्ट जाँदा मात्रै भयो नि।
अब हामी ठ्याक्क आइपुग्यौँ है। अब म पनि दर्शन गर्छु, उहाँहरू पनि हुनुहुन्छ ठ्याक्क। अब नयाँ
है
हो नि।
कता
अब यो गो जाउँ अगाडि है, हामी जाँदैछौँ। अब एकछिन दर्शन गर्छु, तपाईँहरूलाई पनि दर्शन गरेर देखाउँछु है। अब यहाँबाट जाउँ। हजुरहरूलाई पनि है पाथिभरा दिव्यधाम मकवानपुर हेटौँडाबाट हार्दिक स्वागत गर्दै दर्शन गराउँदैछु। जय श्री पाथिभरा माता की जय हो। यसको अब यहाँबाट हामी जाउँ भित्र है। यहाँ चाहिँ यस्तो रहेछ, पानी पर्छ होइन, घाम पानीबाट बस्नलाई दर्शन गर्नको लागि। अनि पाथिभरा माताले है तपाईँहरूलाई पनि अनि विशेष तपाईँहरूलाई पनि एकदम धेरै धेरै आशीर्वाद दिनुहोस्। अब जाउँ हामी, यो we go. अब भित्र म तपाईँहरूलाई मन्दिरको देखाउँछु, हेर्नु होला है।
भिटार मात्रै थियो सरकार होइन, यो भिटार मात्रै थियो, यो केही पनि थिएन, केही थिएन, यो बिल्डिङ यो मन्दिर केही पनि थिएन।
यहाँनिर यो चाहिँ है नवनिर्मित अब पाथिभरा दिव्यधाम, नयाँ जोडीहरू दर्शन गर्नुहुन्छ, तपाईँहरूलाई पनि दर्शन गराउँदै। We are here मकवानपुरमा रहेको हेटौँडाको दिव्य धाम है। जय महाकाली। ओके, हामी यहाँ छौँ है। अब यहाँबाट जाउँ भित्र है त। ओके है, यहाँबाट तपाईँहरूलाई दर्शन गराउँदै फेरि पनि जय मा पाथिभरा है। तपाईँहरू सबैजनाको मनोकामना पुरा होस्। अब यहाँबाट हामी जाउँ, सर अगाडि जाँदैछौँ है। अनि विशेष धन्यवाद हाम्रो रमन सरकारलाई फेरि पनि दिन चाहन्छु है, मलाई यस्तो दामी ठाउँमा ल्याइदिनु भयो अर्ली इन the morning, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। अब यहाँबाट म तपाईँलाई यो पनि भित्र दर्शन पनि गराउँदैछु। Here we go. अब यहाँबाट जाउँ है हामी माथि। ओके
आउनु सरकार, यो दिन राउन्ड त हान्नै पर्छ।
ओके, अब हामी घुम्दैछौँ यहाँ सर लाएर है। तपाईँहरू सबै मिलन सजाउने फ्यामिलीलाई नै सम्झेर घुम्दैछु, मेरो घर परिवार है। तपाईँहरू सबैजनाको सुख समृद्धि होस् है, शान्ति छाओस्, रोग नलागोस्, यही कामना गर्दै दर्शन गर्नुहोला। जय महापाथिबारा,
हनुमानजी बल दिनुहोस्, बल दिनुहोस्।
जय हनुमान ज्ञान गुण सागर। कस्तो अरे? जय हनुमान ज्ञान गुण सागर। सबैजनालाई दर्शन यहीबाट, यही भिडियो मार्फत। यहाँनिर
ए भने मलाई मात्रै थाहा छ है।
नन्दीलाई विस माग्दै हुनुहुन्थ्यो है। यहाँनिर चाहिँ हाम्रो अब शिवलिङ्ग है, अनि यो चाहिँ म्यानमेड तरिकाले हाम्रो सायद बुढा नीलकण्ठ विष्णु भगवानको हुनसक्छ। अब यहाँनिर अगाडि देख्न सक्नुहुन्छ यति ठुलो त्रिशूल छ है, यहाँ पनि पूजा गर्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अब यहाँबाट जाउँ हामी।
जति गरे पनि त्यो त मैले त जानेको त्यो एउटा कमिला पनि मारिदिन्छ।
अहिले चाहिँ हामीले होइन ठ्याक्कै अब दर्शन पनि गरिसक्यौँ, सबैजनाले दर्शन गर्नुभयो। अनि हामी यो चाहिँ हुन्छ नि अब यहाँ मकवानपुर जिल्लाको चाहिँ एकदम पुरानो भ्यू टावर, जुन चाहिँ मैले अघि परबाट पनि देखाएको थिएँ तपाईँहरूलाई, हामी त्यो भ्यू टावरमा जाँदैछौँ।
म ठुलो मान्छे होइन, असल मान्छे बन्न सकेको।
म ठुलो मान्छे होइन, असल मान्छे बन्न सके पुग्छ। लभली। ओके, हामी यो भ्यू टावरमा गएर है माथिबाट देखिने दृश्यहरू तपाईँलाई ठ्याक्क देखाउँछु। अब जाउँ, माथि जाउँ। हामी है सेकेन्ड फ्लोर ठ्याक्क चढिसक्यौँ।
त्योभन्दा माथि नजाउँ होला है,
अब यहाँबाट हामी जाँदैछौँ माथि बिस्तारै बिस्तारै।
बिस्तारै क्यामेरा हेर्ने कि हेर्ने हो।
हस्
यताको नसम्म नखोज्नु न, यताको खोज्नु।
हजुर, आउँदैछु।
एकचोटि यहाँ एकचोटि दर्शन गर्नु त।
आमा ल guys, Hetauda city, welcome from Hetauda city.
अलि रहेछ, माथि नजाउँ काम छ।
Wow wow guys है, यस्तो दामी ठाउँ हेर्नु। यहाँ यतापट्टि यो के राप्ती नदी होला सायद, राप्ती नदी।
हजुर,
आमा
हाम्रो घर देखाउँ
हाम्रो घर
ऊ त्यो सरकार सिमेन्ट फ्याक्ट्री, ऊ त्यो देखिरहेको सिमेन्ट फ्याक्ट्री
त्यहाँ शिवम हो त्यो।
के छ? सिमेन्ट फ्याक्ट्री होइन,
ऊ पारिको सिमेन्ट फ्याक्ट्री है, शिवम सिमेन्ट।
शिवम सिमेन्ट।
हाम्रो घर कता हो नि?
आमा यो हाम्रो हाइवे,
यो हाइवे, ऊ त्यो बुद्ध चोक यहीँबाट देखिरहेको छ क्या। ठ्याक्कै हामी बाउ घुमाइरहेको छ, ठ्याक्कै चोक बुद्ध चोक।
अघि हामी आएको ठ्याक्क होइन त
ऊ त्यो हेर्नु त, ठ्याक्कै बिचमा बुद्ध चोक यो।
यो। दामी।
हाम्रो घर
अब हाम्रो घर खै त यहाँबाट
यो लाइन थियो नि, यहीँ घर थियो नि। यो रोडको यतापट्टि साइड थियो नि, यतापट्टि
यतापट्टिको पर सिधै ठुलो देखेको,
नि हाम्रै घर चाहिँ होइन, त्यो एरिया हो।
यहाँ पर रहेछ है। मौसम पनि ठिक्क भयो। आमा दामी दामी, मजा आयो, वर्थ it Hetauda आएको। यसरी हेर्नु पाउँदा अब खुसी लाग्छ मलाई, चाहे जुनसुकै ठाउँमा होस् होइन।
राति
राति झन् कस्तो बवाल देख्छ होला हेटौँडा सिटी है।
झिलिमिली।
यहाँनिर हेर्नु नि ट्याक्कसँगले होइन, त्रिशूलले होइन ठ्याक्क छेडेर अब पानी पारिदिन्छु भनेर छेड्नु आँटे जस्तो क्या है। जय शम्भु, जय शम्भु, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव।
आमा दामी।
हामी है फाइनल्ली यहाँनिर पनि दर्शन गऱ्यौँ, यता माथि पनि भ्यू टावर पनि चढ्यौँ है। अब यहाँबाट चाहिँ फेरि पनि हामी जाँदैछौँ फर्केर है। फेरि पनि तपाईँहरूलाई है पाथिभरा माताले कल्याण गर्नुहोस्, जय गुरुदेव भन्दै अब यहाँबाट हामी है फेरि हाम्रो अर्को स्थानतर्फ जाँदैछौँ। हेर्दै गर्नुहोला टिल then है। यदि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज त्यति गरेर साथ सपोर्ट दिनु होला है। अब जाउँ यहाँबाट हामी। ओके, हामी फेरि है हामी आइसक्यौँ। अब यहाँबाट हामी जाँदैछौँ। Here we go.
यहाँ रहेछ सरकार मेरो।
जाउँ।
होमस्टेहरू होइन, होटेलहरू छ, होमस्टेहरू छ।
माथि डाँडामा हेरेर पिसफुल क्या ठाउँ पनि।
ऊ त्यो निलो देखिरहनु भएको छ नि, त्यो एउटा होमस्टे थियो।
ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ है, सरर लागेर फेरि पनि ब्याक फ्रम धरहरा।
के भन्यो हजुरले?
अब तपाईँहरूलाई फेरि next stop, here we go.
एकैछिन झर्छ हेर्नु नि फेरि।
Sir हामी आएर है अब फेरि यो राप्ती पुलबाट फेरि अघिको उता जाँदैछौँ।
राप्ती खोला सानो सानोमा सरकार, सानो सानोमा पौडी खेल्ने त्यहाँ मलाई बगाएको ऊ यहाँ तल बाढी आउँदा होइन, एउटा माछा मार्नेले बचाएको
फेरि यो खोला गएर हाम्रो घर पछाडि नै आउँछ कि अर्को फेरि खोला बनायो भने
सबै त्रिवेणी धाम। त्यहाँ चाहिँ तिनवटा भेट हुन्छ क्या।
तिनवटा खोला मिसेको छ।
त्रिवेणी धाम।
हजुर,
त्यहाँ चाहिँ अनि ठ्याक्कै हाम्रो घर पछाडि पुग्छ कि त्यहाँ चाहिँ त्यो खोला चाहिँ भेट्छ कि यो खोला। त्यही भएर हामी माथितिर गएर कोही बगायो भने पनि घर पछाडि आएर भेटिन्छ।
ओके ल है, हेर्नु होला यस्तो दामी ठाउँ। यो चाहिँ हेटौडाको मल, नारायणी मल रहेछ है यहाँनिर। यहाँबाट हामी सट्ट अगाडि जाँदैछौँ। अब यहाँबाट कहाँ जाँदैछौँ है, फुल वाच गर्नु होला
म पहिला बस्ने घर सरकार ऊ त्यो
यहाँनिर।
उयो यो के यो तिनवटा जेल भएको
उयो ऊ त्यो यहाँ बस्थेँ पहिला। त्यही शीतल मोक्चल अलिक तल त हो नि, हिजो हामी पान खाएको ठाउँ।
Town halls have been drastically reduced to
फेरि के त के अरे बुढो पनि हिजो सरकार पानी परेर फर्किँदा केही नदेखेको यार, केही पनि नदेखेको क्या। अन्दाजमा मभन्दा अगाडि गाडी पनि डराइसक्यो होइन, अन्दाजमा।
अनि
है हामी फाइनल्ली आइपुग्यौँ।
केही राम्रो
गाडीको भिडियोहरू चाहिँ अब अलिकति हल्लेको होला है, यता समात्नु कि यता समात्नु भयो, एकछिनलाई मिठो कुदाउनु भयो है। अब हामी झर्दैछौँ यहाँबाट। ओके, we are back फेरि पनि है, झरिसक्यौँ। अब तपाईँहरूलाई म फेरि अर्को ठाउँ लिएर जाँदैछु। यहाँ झरिसक्नुभयो, अब यहाँबाट जाउँ। अहिले ठ्याक्कै हामी आइपुग्यौँ कहाँ भन्दाखेरि चाहिँ हेटौडामा रहेको चुरियामाई, चुरिया होइन त, चुरियामाई, चुरियामाई यहाँ आइपुग्यौँ है।
सूर्यमाई
अब हामी जाँदैछौँ। Here we go.
हेरेर है सरकार गाडी एकदम हत्या आउँछ यहाँ ओह्रालोमा। अनि मेनली हाइली एक्सिडेन्ट हुने ठाउँ यो, एकदम एकदम एक्सिडेन्ट हुन्छ यहाँ।
यो एरिया है।
अनि प्रायः चाहिँ कतिले भन्छ चुरियामाईमा केही नबोल्नु होइन, केही यस्तो गर्छु उस्तो गर्छु नभन्नु, किनकि भोलि पुरा गर्न सकेन भने।
सकेन भने गाह्रो हुन्छ हो। ल तपाईँहरूलाई पनि म जस दर्शन गराउँदैछु है, अब हेरेर दर्शन गर्नु होला तपाईँहरू पनि। जय चुरिया माई की जय हो। राइट, हामी जाँदैछौँ फेरि है। सो यो चाहिँ अब हामी है चुरिया माईको मन्दिर दर्शनको लागि फेरि पनि माथि जाँदैछौँ।
Here we go है। अनि तपाईँहरू यदि हेटौँडाबाट हुनुहुन्छ भने मैले मिस गरेको ठाउँहरू कुनै छ भने तपाईँहरूले होइन हुन्छ नि यो ठाउँ चाहिँ भन्ने खालको छ भने कमेन्ट गर्नु होला। फेरि पनि अर्कोचोटि आउँदाखेरि त्यो ठाउँको भिडियो अवश्य नै बनाउने नै छु होइन, घुम्नै छु। मिलन्स जर्नीको यसलाई चाहिँ सेकेन्ड फेज सम्झिनुहोस् है, यसरी नै माया गर्नु होला। अब जाउँ हामी। जय चुरिया माई की जय हो। अब यहाँबाट है ठाडो उकालो, म अवश्य सक्छु भन्दै हिँड्दैछु है, जाँदैछु। यस्तै हो है, हिँड्नुपर्छ है। धेरैजना आउनुभएको छ, सायद इन्डियाबाट होला। हो ए नेपालबाटै हो। ए म त इन्डियाबाट हो कि भनेर भनिदिइहालेको नि। है अब यो भर्याङ चढेर माथि जाउँ अनि तपाईँहरूलाई म माथिको मन्दिर दर्शन गराउँछु है त। खै यता हेर नि त, ओ ओ राजा ठक्क। जय गोरखनाथ, जय शम्भो, चुरिया माई की जय हो। हाँ बोटी है, बोटी क्या अभी नहीं चाहिए। ओम आदेश। है फाइनल्ली हामी आइपुग्यौँ है। अहिले चाहिँ कहाँ माथि यतापट्टि चढेर सर योबाट आयौँ होइन, आएर चाहिँ हामी ठ्याक्क दर्शनको लागि आइपुग्यौँ चुरिया माई है, एउटा ऐतिहासिक मन्दिर। अब यहाँबाट जाउँ है। यहाँनिर चाहिँ कस्तो पनि रहेछ भने सुरुङ मार्ग पनि रहेछ है। जय हनुमान ज्ञान गुण सागर। हेलो है। अब यहाँबाट सो तपाईँहरू पनि दर्शन गर्नु होला होइन, धेरैजना हुनुहुन्छ यसरी आउनुभएको है। बलि प्रवेशद्वार, बाहिर निस्कने प्रवेशद्वार, यहाँभित्र पूजा गर्ने ठाउँ रहेछ है चुरिया माईको। यहीँबाट तपाईँहरू एकदम धेरै धेरै दर्शन गर्नुहोस् है। अनि यहाँबाट चाहिँ यतापट्टि चाहिँ यो चाहिँ रहेको रहेछ सुरुङ मार्ग है। यहाँ सुरुङ मार्ग भन्दा पनि अब तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरू पनि दर्शन गर्नु होला है। उहाँलाई फेरि पनि आशीर्वाद धेरै धेरै, पूजा गर्दै हुनुहुन्छ है। नयाँ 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 जोडीहरू अब जस हुन्छ नि भर्खर वैवाहिक जीवनमा बाँधिनु भएकोहरू आउनु हुँदो रहेछ धेरैजना पूजा गर्नलाई, अनि आउनु पनि पर्छ यस्तो ठाउँमा है। एकदम हुन्छ नि कस्तो कस्तो अर्कै फिल भाव भइरहेछ क्या। यो चाहिँ दक्षिण एसियाकै पहिलो चुरिया सुरुङ मार्ग प्रवेशद्वार रहेछ। अब यहाँबाट नै अहिले हामी ट्याक्क भित्र जान्छौँ अहिले। अब अहिले हामी त्यहाँ तपाईँहरूलाई ट्याक्क छिराएर म देखाउँछु सुरुङ मार्ग पनि। है। अब यहाँबाट फेरि हामी जाँदैछौँ अगाडि। ओके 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 ल, हाम्रो नयाँ बेहुला हुनुहुँदो रहेछ यहाँ। है तपाईँहरूलाई पनि थोरै भए पनि दर्शन गराउनु भनेर म यहाँभित्र आइरहेको छु है। यहाँ दुईजना दर्शन गर्न आउनुभएको छ अनि यता पनि दर्शन हुँदैछ है। यो चाहिँ तपाईँहरूको लागि दर्शनको लागि है, र यहीँबाट दर्शन गर्नु होला। हस्, यहाँबाट हामी जाउँ है। भिडियो यस्तो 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 स्थानमा हामीले भिडियो नगरेकै राम्रो, किनभने हुन्छ नि अब यो भनेको चाहिँ हाम्रो संरक्षण गर्नुपर्ने चिज हो क्या है। अब म यस्तो कुरामा चाहिँ विरोध पनि छैन है, किन भन्नुहुन्छ भने अब सुनेको अनुसारले अब होइन इन्डियामा पनि पशुपतिनाथको मन्दिर अनि लुम्बिनी हुबहु कपी हुन्छ अरे क्या है। अनि त्यो कारणले पनि यस्तो ठाउँहरूको अब यो भनेको हाम्रो ठाउँ हो क्या। र पनि ठिक छ, एनिवेज है, तपाईँहरूलाई देखाउँदैछु, दर्शन गर्नुहोला। अब यहाँबाट अब हामी एकछिन दर्शन गरेर सुरुङ मार्गभित्र तपाईँहरूलाई म देखाउँदैछु। अब त्यहाँ गयौँ भने पनि देखाउँछु, गएन भने पनि it's okay, फेरि पनि कुनै टाइम आएर देखाउँला है। यहाँ बसिरहनु भएको छ पूजा गर्दै। हेलो हेलो नानी, डिलिजङ थापा है, मुच हेर्नुहोस् हेर्नु होला है। अब ल यहाँबाट फेरि we'll go for the next stop, maybe पर जान्छ होला है त। हस्, उहाँ पनि जल लिएर जाँदै हुनुहुन्छ है। तपाईँको पनि इच्छा पुरा होस्। हस्,
कि मलाई यतापट्टि भित्र पनि छ कि त्यो।
नेपालको पहिलो है यो चाहिँ अब ऐतिहासिक सुरुङ मार्ग अरे। पहिला धेरै अगाडिको अब इतिहास छ। अब यो इतिहासको बारेमा चाहिँ अब त्यति धेरै मैले पनि है के हो कस्तो हो भन्ने कुरा चाहिँ अब एक्ज्याक्ट जानकारी पाएन होइन। अब त्यही भएर चाहिँ we are going यसरी सुरुङ मार्ग, ऐतिहासिक सुरुङ मार्ग हुँदै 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 हामी जाँदैछौँ है। यो आउँदै हुनुहुन्छ। अब यहाँदेखि है हामी निस्किन्छौँ। ओ पर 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 यस्तै ठाउँ ठ्याक्क बनाएर होइन, हन्टेड एरिया क्या, क्याफे नै यस्तै
होइन, पहिला त
पहिला त हन्ड्रेडै थियो है, डर लाग्थ्यो,
है।
यो के ढुङ्गाहरू पनि खसेको जस्तो बाटोहरूमा के हो,
डर लाग्दो थियो। अनि तपाईँको लाइटहरू केही थिएन अहिले जस्तो। अनि यो तल केही प्लास्टर थिएन, खाल्टाङ यो सेम।
खाल्टाङ खुल्टुङ, अनि भित्रको ढुङ्गाहरू पनि हुन्छ नि, फुटेको ढुङ्गाहरू
यो त सबै सिमेन्टेड गरेको रहेछ नि त अहिले होइन
यो नेपालको सबभन्दा पहिलो सुरुङ मार्ग अरे एसियाको।
एसियाको रे।
है। यहाँ नि अघि बहिनीले भने जस्तो क्या, यहाँनिर ट्याक्क यसरी लुक्यो अनि यहाँ गरेर तर्साउँदा त बिजोग हुन्छ नि। अब
अनि यहाँ बस्ने लाइट साइट केही थिएन, अनि हामी मोबाइलको लाइट मात्रै आउँथ्यो, अनि डरै लाग्थ्यो नि यहाँ त। अनि बत्ती नहुँदा त कम डर लाग्थ्यो, कहाँ हो कहाँ हो के हो के हो थाहा नै हुँदैन थियो।
हामी सरकार पहाड मुनि छौँ बिचमा।
ठ्याक्क मुनि नि।
यस्तै गर्थ्यो नि यहाँ गर्ने मान्छे एउटा झ्याम्म आउँथ्यो।
कस्तो दामी भएर म this is first time है गाइस है, सुरुङभित्र छिरेको जिन्दगीको पहिलोचोटि यसरी। दामी, कस्तो दामी भइसक्यो। यहाँ चाहिँ जोन चामलिङको गीतहरू सुन्नु एक्लै, आमा कस्तो दामी सुन्ने रहेछ यार। बदलेको छैन। दामी लाग्यो यार मलाई त। दुखाउनेलाई के थाहा कति सपना बगे होलान्, नदेख्नेलाई के थाहा। यही सुरुङ मार्गबाट भन्दैछु होइन, जर्नी हो, यात्रा हो। यात्रा हामी सधैँको धेरै अगाडि गर्न छ होइन। तपाईँहरूलाई यही भिडियो मार्फतबाट भन्न चाहन्छु, खोटाङको हाम्रो हलेसी धाम पनि तपाईँहरूलाई म लिएर जाँदैछु चाँडै है, हेर्दै गर्नुहोला। हामी यात्रामा छौँ अहिलेलाई। अब ठ्याक्क हामी चाहिँ we are out. अब यहाँबाट माथि निस्क्यौँ। यहाँ यो चाहिँ आउट पोइन्ट है, यहाँबाट अघि पर देखाएको ठाउँ ठ्याक्क आइपुग्यौँ। We are out है। सुरुङ मार्गबाट हामी निस्केर फेरि अब जाँदैछौँ माथि। दामी ठाउँमा ल्याउनु भयो है। अघिको माथिको पनि हेरिहाल्नु भयो होला, चुरियामाई पनि हेरिहाल्नु भयो होला होइन। अब हामी आइपुग्यौँ फेरि पनि यो हाम्रो हाइवे। यस, यो चाहिँ फेरि पनि हाम्रो हाइवे है चुरियामाईको।
यहाँ छौँ है हामी फाइनली यता माथिबाट होइन।
तपाईँ चाहिँ हिँड्दा हिँड्दै यता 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 जाँदो रहेछ कि?
अँ, त्यस्तै हुन्छ अलिकति। हामी ठ्याक्क माथि सुरुङ मार्ग निस्केर अब ठ्याक्क फेरि यो ठाउँ आइपुग्यौँ है। यहाँ थोरै तनाव चाहिँ के भने मोबाइल फोन, मेरो अर्को मोबाइल फोन माथि नै छोडियो कि गाडीमा छ, I don't know है। अब गाडीमा हेरौँ, छैन भने एकचोटि फेरि माथि पुगेर आउँछु। अब यता झरौँ, एकचोटि गाडीमा चेक गर्छु है। And then we'll go back फेरि पनि। अब कन्टिन्यू यो भिडियो लामो हुनसक्छ हेटौडाको भ्लग्स होइन। अब फेरि अर्को भ्लग पनि म बनाइहाल्छु है। यस, फाइनली हामीसँग फोन चाहिँ यहीँनिर रहेछ होइन, धन्यवाद। म त बिर्सेछु क्या।
नबोक्नु तपाईँ फोन है, दुइटै फोन नबोक्नु, एउटा मात्रै बोक्नु।
अब यहाँ छौँ है।
ल, हाम्रो आजको यात्रा यहाँसम्म। अब हामी खाना खान जान्छौँ है, भोक पनि लागेको जस्तो भयो।
ल अब है यहाँसम्मको भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। अरू भ्लग्सहरू कन्टिन्यू आउँछ होइन, ट्राई गरिरहेको छु, कोसिस हो। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई पाथिभरा माता सूर्य माईको आशीर्वाद लागोस् भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। जय नेपाल, जय चन्द्र सूर्य। Thanks for watching. एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला।